पश्चिम समष्टि अनि हाम्रो माननीय सभासद अनुज थापालाई नै मोरीमोरी धन्यवाद दिन्छु, किनभने तपाईँ र मेरो दुःख पुर्याउने जुन हाम्रो तपाईँ र मेरो शुभ कार्यमा एउटा लमीको काम गर्ने हो, लमी हुन्छ तपाईँहरूलाई थाहै छ नि, त्यस्तो काम चाहिँ हाम्रो माननीय अनुज थापाज्यू र सोनादा पश्चिम समष्टिले गरेको छ। तपाईँ र मेरो दुःख चाहिँ यहाँदेखि समष्टिदेखि लिएर महकुमा, महकुमादेखि हुँदै हाम्रो माथिल्लो तह सेन्ट्रल कमिटीमा माननीय अध्यक्ष अनित थापाको समक्षमा पुर्याउने चाहिँ हाम्रो सोनादा पश्चिम समष्टि हुनुहुन्छ।
धेरै धेरै धन्यवाद, आज खुसीको खबर ल्याइदिनु भएको छ तपाईँले।
रङमुक अप्पर डिभिजनमा आयोजित यो सधैँ हामी दुःखको घडीमा पनि यही जग्गामा उभिएर हामी कराउँथ्यौँ भने है, आज सुखको समय पनि हामी दुःखमा पनि हामी आत्तिँदैनौँ, सुख भयो भनेर पनि हामी एकदमै मातिँदैनौँ भनेर मैले पहिला सुरुदेखि नै तपाईँहरूलाई भनेको है। र आजको यो सभामा आउनुभएका सोनादा पश्चिम समष्टिका मेरा सभासद अनुज थापा है र सोनादा पश्चिम समष्टिका महासचिव साथी सुखदेव राई र उहाँको टोली सबैलाई सम्बोधनमा राख्दै विशेष गरी मेरो कमानमा खटी खाने दाजुभाइ दिदीबहिनी, मेरा श्रमिक दाजुभाइ दिदीबहिनी र मेरो फिल्ड स्टाफ साथीहरू है, हामीलाई सुरु सुरुमा घरमा बस्दाखेरि सधैँ बिहान क्या त्यो ड्युटी निक्लिने मान्छेलाई घरमा त्यो 3-4 दिन चाहिँ त्यो बानी हुनु साह्रो परेको थियो क्या। तपाईँ हामी कमानमा आयो, ठाटाक ठुटुक पर्दै कमानको कामको लागि त हामी ठाटाठुटुक हुन्थ्यौँ। त्यो बानी चाहिँ हामीलाई क्या, तपाईँहरूलाई पनि त्यस्तै लाग्यो होला सुरु सुरुमा चाहिँ त्यो बानी बिर्सिनु, त्यो बानी हटिनु, र मलाई पनि त्यस्तै नै लाग्यो।
यो चारटा चिया कमान खोलिएको खुसियालीमा आज सबैको अनुहारमा चाहिँ हाँसो देख्यो। म यहाँ आउँदाखेरि तपाईँहरूको इलेक्सन अगाडि आउँदाखेरि पनि, इलेक्सन पछाडि आउँदाखेरि म कहिले हाँसिनँ तपाईँहरूसित। यसरी भाषण दिँदा पनि हाँस्नु सकिनँ, किन भन्दाखेरि मेरो मनमा एउटा व्यथा थियो कि मैले र हामीले गर्नु नसक्ने एउटा व्यथा थियो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो खुलेर चाहिँ बात मार्नु पनि सकेको थिइनँ। आज हामी तपाईँहरूसित खुलेर बात मार्छौँ। यो भाषण भन्ने कुरा कस्तो छ भन्दाखेरि चाहिँ उहिलेदेखि गरेको, रातोले भाषण दियो, कालोले भाषण दियो, सेतोले हरियो, भाषण ज्यादा नगरौँ। तर एक दुई कुरा भन्न चाहन्छु म। अनि मेरा सहकर्मी साथीहरू सुखदेव राई, यसरी नै मनखुस राई, लव सुब्बा, सलिम सुब्बा, अनि तपाईँको हाम्रा ट्रेड युनियनका हाम्रा मुकेश भाइ अनि राजेश भाइ, हाम्रा राजेन साथी कल्पना छ, कल्पना बहिनी नआए पनि चाहिँ उसलाई पनि सम्बोधनमा राख्दै।
जुन आजदेखि रङमुक सिडर्स र अन्य हाम्रो रागेरुङ आलुबारी र पान्दाम चियाबारी खोलिएको छ, यो नयाँ कम्पनीले लिएको छ है। अनि आजदेखि जो सञ्चालनमा आइरहेको छ, यस विषयमा तपाईँको के भनाइ छ?
मेरो चाहिँ भनाइ के छ भने हेर्नुहोस्, अब हाम्रो चिया बगानमा खटी खाने है मजदुरहरूको दुःख चाहिँ के भने अब हामीले नजरमै थियो। अब कतिजनाले अब राजनीतिक विज्ञान अब अन्य पार्टीहरू छ है, उहाँहरूले जुन त्यो चस्माले हेरेको छैन, जुन हामीले एउटा खटी खाने मजदुरको चाहिँ अवस्था चाहिँ छिमेकीकै अवस्थाहरू हेर्छौँ, हेर्नुहोस् एकदमै दुःखदायी थियो। अब साँच्ची नै भन्नुपर्दा अब हामीले दुःख कष्टले भोगे, अब जुटाको खाना पनि हामीलाई खाँदा चाहिँ रुचेको थिएन, किनभने एकअर्काको दुःखलाई सम्झेर। र यसमा चाहिँ अब हामी यस्तो खुसी छौँ कि आज माननीय अनित थापाज्यू अनि हाम्रो सम्पूर्ण ट्रेड युनियन अध्यक्ष जेबी तामाङज्यू, भरत ठाकुरज्यू, सम्पूर्ण उहाँको टिम अनि हाम्रो अनुज थापाज्यूलाई चाहिँ हामी सम्पूर्ण चिया बगान खटी खाने मजदुरबाट चाहिँ आन्तरिक हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
जोइन्ट फोरमले ट्रेड युनियन भए तापनि यो जुन सम्झौतालाई चाहिँ असंवैधानिक भनेर भनिरहेको छ, अवैध भनिरहेको छ र आज एलसीमा मिटिङ पनि बोलाइरहेको छ होइन, यस विषयमा चाहिँ के प्रतिक्रिया गर्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के प्रतिक्रिया गर्न चाहन्छु भने विपक्षी साथीहरूलाई हात जोडेर हेर्नुहोस्, जुन यहाँनिर मैले अघि पनि भन्दै थिएँ भोकको पेट र नाङ्गो खुट्टाको सवाल थियो, ठिकै हो, हामीलाई थाहा छ यो अब है असंवैधानिक भन्नु हुँदैछ उहाँहरूले, तर विशेष त हाम्रो त रोजीरोटीको कुरो छ नि त, भोकको पेटले त केही गर्नु सक्दैन नि त। यसलाई नै मध्यनजर राख्दै हाम्रो माननीय अनित थापाज्यूले चाहिँ यहाँको खटी खाने मजदुर भोकको हुनु हुँदैन, यसलाई कुनै प्रकारले एउटा चिया बगानलाई चाहिँ सुचारू रूपले चलाउनुपर्छ अनि कतिवटा कानुनी कारबाहीहरू चाहिँ ढिलाइ होला, यसलाई हाम्रो चाहिँ अन्य टिमहरूले गर्दै जान्छ भनेर चाहिँ आज सुचारू रूपले यो चिया बगान चलाएको है। र म विपक्षी साथीहरूलाई चाहिँ के टिप्पणी गर्न चाहन्छु भने हेर्नुहोस्, भोकको पेटलाई तपाईँहरूले पहिला हेर्नुहोस्, भोकको पेट कति दिन बाँच्नु सक्छ भन्नुहोस् त। त्यो कानुनी कारबाही र जुन तपाईँहरूले एउटा संवैधानिक बेगरको भयो भन्नुहुँदैछ, यो पर्खिँदा त हाम्रो भोकको पेट हुने मान्छे त मर्छ नि त। तपाईँहरूले चाहिँ यसलाई चाहिँ विचार विमर्श चाहिँ गरेको हुनुपर्छ।
अप्पर डिभिजनको तपाईँहरूलाई केही भन्न चाहन्छु, किनभने आजको दिनमा अब हाम्रो अप्पर डिभिजनमा यो कमल फुलिएको कारणले गर्दा होइन सबैजना अब कर्मचारीहरू सबैजना खुसी हुनुभएको छ होइन।
बोल्नु अलिक जानु, सुन्दा हो पछाडि उठ्नु जानु सिधा। अनि थापा र धन्यवाद दिनुहोस् है।
र यसमा तपाईँ अनिश थापाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै हामी अप्पर डिभिजनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। सबै हाम्रो कर्मचारीकोबाट चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
यस्तै भएर गयोस् है, दोहोरी नै भएर गयोस्।